यो भाइ चाहिँ जसले छ फेरि होइन, मैले त जस्ट चेक मात्र गरेको, भाइ चाहिँ पुरा रेसै खेले जस्तो माने। हामी चाहिँ अहिले फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, भ्यू पोइन्टमा है टक्क। Welcome back to my vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ पुनः म र सुन्दर चाहिँ घुम्नको लागि निस्केको छौँ है। अनि आजको वेदर चाहिँ हल्का पानी परिरहेको छ। सो हामी त्यति टाढा चाहिँ जाँदैनौँ, जस्ट यसो राउन्ड चाहिँ मारिन्छ। अब जगततिर जाने भन्ने कुरो छ। जगतमा चाहिँ एउटा मिठो ठाउँ छ के, ठ्याक्कै नाम चाहिँ थाहा भएन। सो त्यो ठाउँमा जाने प्लानिङ गरेर चाहिँ हामी निस्किसकेको छौँ। अनि प्लस चाहिँ यो बाइक पनि अनि हाम्रो साथीले चाहिँ किन्न खोजिरहेको छ कि यो यामाहा कम्पनीको, कुन हो, एसजेड भन्ने होइन। अनि यो बाइकको पर्फर्मेन्स कस्तो छ होइन भनेर यसको नि टेस्ट गर्ने उद्देश्यले चाहिँ अनि हामी चाहिँ हल्का अफरोड प्लस अनि त्यसरी उकालोहरू सबै चेक गर्नु पऱ्यो नि त। आफूले बाइक किनिलिने भएपछि त यसको पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ चेक गर्ने पनि उद्देश्यको साथ चाहिँ हामी चाहिँ जगततिर जाँदैछौँ। अब बाटोतिर के कस्तो हुन्छ त्यो चाहिँ हामी भिडियोहरू बनाउँदै हाल्छौँ है। अब यो वालिङतिरको बाटो त मैले पटक पटक देखाइसकेको छु। सो अब यतातिर कति देखाइरहने। सो अब चाहिँ अलि माथितिर गएर मिर्दियाटोभित्र छिरेपछि नै देखाउँछु है त साथीहरू। ल ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क मिर्दियाटोभित्र लागिसकेको छौँ जगत जाने बाटोतिर होइन। अनि अब आज चाहिँ यो बाइक पनि किन्ने भएपछि अब यसको अहिलेसम्मको हल्का मैले लगभग 2-3 किलोमिटर जस्तो गुडाएँ होइन। अहिलेसम्म चाहिँ पर्फर्मेन्स राम्रै छ, स्मुथ पनि रहेछ सल्ल होइन। अब यसको सबै कुराहरूकै इन्जिन साउन्डदेखि लिएर अनि त्यसरी यो यसको सकहरू होइन सबै स्मुथ लाग्यो है मलाई चाहिँ। अहिलेसम्म चाहिँ बबालै लागेको छ होइन। यो बाइक लगभग 5 वर्ष पुरानो है, सेकेन्ड ह्यान्ड बाइक हो, त्यो नयाँ चाहिँ होइन। 5 वर्ष पुरानो भए पनि यसको इन्जिन चाहिँ अहिलेसम्म राम्रो रहेछ है, स्मुथ रहेछ, सललल तानिरहेको छ। अनि यो गियर सिफ्टिङ पनि एकदमै राम्रो के। अनि मलाई चाहिँ यामाहा कम्पनीको चाहिँ यही नै कुरा मनपर्छ के। जस्तो कि यो हाम्रो बजाज कम्पनीहरूको चाहिँ यो गियर सिफ्टिङहरू अलि हार्ड हुन्छ होइन, तर मलाई यो यामाहा कम्पनीको बाइकको चाहिँ एकदमै उस लाग्ने के, यो गियर सिफ्टिङ चाहिँ एकदमै बबाल छ के, झ्याप्प झ्याप्प होइन, कस्तो मजा, साउन्ड पनि क्याट क्याट आउने होइन, इजी तरिकाले सिफ्ट हुन्छ के। तर हाम्रो यो बजाज कम्पनी, मेरो एनएस बाइक छ है बजाज कम्पनीको। अनि त्यो बाइकको चाहिँ अलिक मलाई गियर सिफ्टिङ चाहिँ अलिक मन पर्दैन कि, अलिक कर्रो हुने होइन, नयाँ बाइक हो त्यही पनि कर्रो हुन्छ के। तर यो बाइक चाहिँ 5 वर्ष हुँदा नि यसको गियर सिफ्टिङ चाहिँ बबालै बबालै रहेछ है। बाइक चाहिँ स्मुथ छ होइन। अहिले चाहिँ हामीले यसो कुदाएर नि हेर्छौँ होइन कतिको कुद्छ है। अहिले खाली ठाउँमा कुदाउँछौँ, अब यो मान्छे हुने ठाउँमा चाहिँ कुदाउनु हुँदैन होइन। अलिकति खाली ठाउँमा आएपछि चाहिँ यसो कुदाएर नि हेर्छौँ कतिको स्पिड लिन सक्छ होइन। सो त्यही हो है त। अहिले चाहिँ अब ट्याक्कै हामी गौमुखे धारातिर आउन लाग्यौँ। अनि यस्तै छ। अनि योभन्दा अगाडिको भ्लगहरू चाहिँ मैले फागुन 15को चाहिँ भ्लग हालेको थिएँ, जहाँ चाहिँ आफ्नै लोकल अर्ग्यानिक पारामा चाहिँ हामीले मादलमा डान्स गऱ्यौँ होइन, सुँगुर सुँगुर काटेको होइन। अनि आँधी खोलाको भ्लगहरू हालेको छु होइन मेरो देवेन्द्र राणा भ्लग्समा होइन। आँधी खोलामा फिसिङ गरेको भ्लगहरू हालेको छु, त्यो पनि हेरिदिनु होला, हेर्नु भएको छैन भने भन्न चाहेँ। अनि सब्सक्राइब नगर्नु भएका साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। त्यही ट्र्याक्टर के हो त्यस्तो, एउटा खुट्टा भाँच्चो छ होइन, चोट लागेको छ एउटा खुट्टामा। ल अब ल हामी चाहिँ अब गौमुखे धारातिर आयौँ ल। ल अब यसो अगाडि भेटौँला है त साथीहरू। ल ल है साथीहरू, अब चाहिँ म हल्कालाई दौडाएर हेर्छु होइन कतिको पिकअप लिन सक्छ, कतिको स्पिडसम्म भाग्न सक्छ है। ल अब चाहिँ धेरै नदौराउँ है, अब अलिकति दौडाएँ मैले, कहिले पनि यसरी दौडाएको चाहिँ हुन्थिनँ होइन। अनि यो भाइ चाहिँ जसले छ फेरि होइन, मैले त जस्ट चेक मात्र गरेको, भाइ चाहिँ पुरा रेसै खेले जस्तो मानेछ क्या होइन, पुरा दौडाछ है। अब यस्तो साथीहरू, अब स्पिड चाहिँ नहिँडौँ है। अहिले चाहिँ म अलिक खाली ठाउँ हेरेर चाहिँ कुदाएको है, यो त्यही पनि बाइक चेक गर्नको लागि चाहिँ कुदाएको हो। तपाईँहरूले देख्नुभयो होला मैले धेरै पनि कुदाएको छैन, जस्ट अलिकति त्यही 500-600 मिटर जस्तो मात्र कुदाएँ। अनि त्यो भाइले सोचेछ कि अब रेसै खेले जस्तो मानेछ कि के मानेछ होइन, पुरा कुदाइहाल्यो नि होइन केटोले चाहिँ। तर त्यस्तो चाहिँ होइन है, मैले चाहिँ स्पिडलाई चाहिँ प्रमोट गर्न खोजेको होइन नि, फेरि त्यस्तो चाहिँ नसोच्नु होला। मैले जस्ट बाइक चाहिँ चेक गरेको होइन, बाइकको पिकअप कस्तो छ भनेर।
अहिलेसम्मको पर्फर्मेन्स हेर्दा चाहिँ मलाई बाइक एकदमै मन परेको छ है त। ल अब जगतभन्दा मुनि आइसकेको छौँ, अँधेरी खोला भन्ने ठाउँमा आइसकेको छौँ। अनि बाइक चाहिँ बबालै लाग्यो अहिलेसम्म होइन। अनि यसको टायर चाहिँ अलिकति सानो भएकोले चाहिँ अलिक धेरै सुताउन चाहिँ हुँदैन, यसलाई सुतायो भने चाहिँ यो स्लिप हुने चान्स चाहिँ अलिक बढी हुन्छ। जस अरू चाहिँ त्यो बाइक अरू चाहिँ सब ठिक छ होइन। अनि पिकअप पनि राम्रै रहेछ, उकालो अनि मजाले हामीलाई चाहिँ तिन गियरले मजाले तानिरहेको छ। पिकअप मिलाएर ल्याउने भने चाहिँ मजाले तिन गियरले नि यो जस जगततिर आउने बाटोको उकालो चाहिँ मजाले तानिरहेको छ है, यस्तै छ होइन। अनि त्यही हो, अलि यसलाई चाहिँ सुताउनु हुँदैन, अनि बाटो पनि चिप्लो चिप्लो छ नि त, अनि टायर अलिकति सानो भएकोले अनि यसलाई चाहिँ अलिक बढी चाहिँ सुताउनु हुँदैन, त्यही हो। अनि प्लस चाहिँ यसको चाहिँ यो अरू बाइकहरूले चाहिँ यसो हात गल्ने सल्ने होइन, अब त म हिँड्न त त्यति धेरै हिँडेको छैन होइन, तर पनि अहिलेसम्म चलाउँदाखेरि त्यो खासै यसले चाहिँ यो सिङ्गल ह्यान्डल भएको भएर अलि यो हातहरू पनि अनि ढाडहरू दुखाउँदैन जस्तो लाग्यो है। अरू अलि अलि एनएसहरू हुने भने चाहिँ अलि लङ बाटो हिँड्ने भने अलि ढाड दुख्छ होइन, त्यस्तो बाइकमा भने यसमा चाहिँ खासै त्यो ढाड दुख्छ जस्तो चाहिँ लागेन है। अब ट्याक्कै सक पनि कति मजाले ठ्याक ठ्याक खेलेछ कि, त्यस्तो झड्का फिल भएको छैन कि। ल अब चाहिँ हामी ट्याक्क अगाडि गएरै भेटौँला है त साथीहरू। अब चाहिँ ठ्याक्कै हामी जगत आउनु लागेको छौँ, अगाडि नै भेटौँला। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क जगतबाट पनि माथि आइयो होइन, यता केवरे जाने बाटोतिर। खासमा चाहिँ जगतसम्म मात्र भन्ने कुरो थियो, तर चाहिँ हामी यता केवरे नै जाने भयो अहिले चाहिँ होइन। ट्याक्क केवरेतिर जाने बाटोतिर चाहिँ हामी अगाडि बढिसकेको छौँ, माछकोटतिर आउनु लागिसकेको छौँ। अनि यताको बाटो चाहिँ कस्तो बवाल के होइन, त्यो हाइवेभन्दा स्मुथ के, चिल्लो सललल्ल होइन। हाइवे बरु एकदमै बम्पिङ बम्पिङ छ होइन, पुरा उबड खाबड उबड खाबड छ होइन। तर यहाँ चाहिँ यस्तो मजाको सललल्ल सफा बाटो होइन, हाइवेभन्दा मलाई त मजा लाग्यो यो बाटो चलाउनु त। हाइवेमा बरु झ्याउलाउँछ होइन, त्यो ख्यात्राङ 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 होइन, यहाँ त त्यस्तो केही छैन। त्यही माथि बाइक पनि फेरि यस्तो स्मुथ के फेरि होइन, सललल्ल। ल ल अहिले चाहिँ हामी ट्याक्क माछकोटबाट अलिकति अगाडि गइयो होइन। अनि अलि बाटो चाहिँ बाटोभन्दा नि अलि यो तल्सी तल्सी चाहिँ अलि हुस्सु भएर चाहिँ अलिक खासै राम्रो देखिएन, नत्र नि यो ठाउँबाट नि बबालै देखिन्छ होइन, देखिन्थ्यो। लालीगुराँस फुली भएर रहेछ क्या हो। यहाँ त यस्तो मिठो भ्यू देखिएको के, सललल्ल माथि कुहिरो बादल भए तापनि होइन, कस्तो मजाको छ्याक्क देखिएको के हेर्नु त, सरर होइन, यस्तो बबाल छ नि। नेपाललाई त्यत्तिकै प्रकृतिको धनी देश किन त्यत्तिकै त भनिएको होइन कि, यस्तो राम्रो छ र पो भनेको र होइन। माथिपट्टि हेर्न कस्तो घरमा छानो हाले जस्तो देखिएको के, सरर होइन, यस्तो बबाल देखेको यार। कस्तो लाग्यो सुन्दर यो ठाउँ? हेर्नु त कस्तो मजाको। ल है साथी, तपाईँहरू पनि यो ठाउँ घुम्न आउन सक्नुहुन्छ। वालिङदेखि त्यति टाढा पर्दैन, जम्मा 6-7 किलोमिटर जति पर्छ होला यहाँसम्म होइन, यस्तो छ है त। अनि हाम्रो सुन्दरको मामाहरू यतै मुनि होइन, लास्टको घर होइन।
हो, त्यो लास्टको।
ए अँ त नि, यो र म त त्यहाँ गएर पनि खाना नि खाइएछ होइन। ट्याक्क त्यो देख्दा यस्तो याद आउँछ। अनि यतापट्टि यस्तो छ त, कत्रो ठुलो पहिरो गएको रहेछ। अनि हाम्रो माथि गरौसुर पनि देखिँदो रहेछ यहाँ त होइन, गरौसुर पनि देखिँदो रहेछ साथीहरू। तपाईँहरू चाहिँ मैले यो ठाउँ पनि भ्लग गरिसकेको छु है साथीहरू। अब तपाईँले चाहिँ गरौसुरको यात्रा भ्लग हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेरिदिनु होला है त। ल अब अगाडि भेटौँला है त साथीहरू। ल अनि माथि पिप्पीको टावर देखेको, यो बाटो चाहिँ बबाल लाग्छ कि, तर बबाल हो है साथीहरू। मेरो देवेन्द्र राणा भ्लगलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो है त। अनि तपाईँहरूले गर्नुभएको त लाइक कमेन्ट अनि सब्सक्राइबले मलाई अझ धेरै हौसला मिल्छ, ऊर्जा मिल्छ होइन, यस्तै यस्तै किसिमका भ्लगहरू ल्याउनको लागि भन्दै अब यसो अगाडिपट्टि भेटौँला है त साथीहरू। ल ल अहिले चाहिँ हामी ट्याक्क केवरे आउन लाग्यौँ होइन। अब हामी त सायद तल केवरे नै त पुग्दैनौँ होला होइन। ए माथि एउटा भ्यू पोइन्ट छ होइन, अनि त्यहाँ त चाहिँ अरू घाम लागेको दिन हुन्थ्यो भने त बबालै भ्यू देखिन्थ्यो। आज चाहिँ अलि घाम लागेको छैन। अनि हाम्रो खासमा भ्लगिङ गर्ने उद्देश्य त थिएन, त्यही पनि अब यसो निस्केसी गरिहालौँ न, एउटा भारी भ्लग बन्छ भन्ने उद्देश्यले चाहिँ बनाएको होइन। हामी चाहिँ ट्याक्क यहीँ बस्छौँ होइन, अब कतिको भ्यू देखिन्छ त्यो तपाईँहरूलाई देखाउँछ। मेन उद्देश्य त अब हाम्रो आज यो बाइकको पर्फर्मेन्स चेक गर्ने थियो, सो अलिअलि चेक गरियो। अहिलेसम्म चाहिँ एकदमै राम्रो लाग्यो, कन्डिसन नि राम्रै लाग्यो है। सो अब हामी यहीँ बस्छौँ है, यहाँ त यसो अलिअलि भ्यूहरू हेरिन्छ, कस्तो देखिन्छ त्यो तपाईँहरूलाई पनि देखाउँछौँ। ल है त। हामीले आज पर्फर्मेन्स चेक गरेको बाइक चाहिँ यही नै हो होइन। बाहिरबाट हेर्दा चाहिँ सबै ठिक छ होइन, त्यस्तो स्क्र्याच स्क्र्याच पनि केही छैन। अनि स्टिकर के अरे यसको इन्जिनहरू पनि बबालै छ है, बबालै लाग्यो होइन। सबै टायर सायर सबै ठिकै छ होइन, सबै ठिक छ। मलाई चाहिँ मन पऱ्यो, इन्जिनहरू पनि ठिक छ। अब ओहो बब्बाल देखिने यार, तर यार बबालै देखेको यार, सरर हाइस पनि दौडिँदो रहेछ यो बाटोमा। अब हाइसै दौडिने भनेपछि त यो बाइक त यो बाटो त बबालै हो नि होइन, हाइसै सरलल्ल दौडिने भनेपछि त। ल मलाई चाहिँ पर्सनली यो बाइक मन पर्यो, इन्जिन राम्रो छ होइन। अब सबै अनि यो हाम्रो बाहिरी यसको स्ट्रक्चरदेखि लिएर सबै स्ट्रक्चरहरू राम्रो छ। ल, यस्तो बवाल देखिरहेको छ नि यहाँ त भ्यू, यस्तो सरर है। यो चाहिँ सुन्दर, कस्तो लागिरहेको छ आजको भ्यू? बवाल लाग्यो हेर न। तर यहाँ त चाहिँ मिठो तलतिरको गाउँको भिडियोहरू त देख्न सकिन्न होला, तर यो आकाशतिर नि यस्तो बवाल देखेको के सललललल होइन। अनि तलबाट यस्तो गाडी गुडिरहेको छ, बवाल देखिरहेको, यहाँ त हाई गरिरहेको छन् होइन। ल, हामी चाहिँ अहिले फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, भ्यू पोइन्टमा है। टक्क यस्तो छ बाटो चाहिँ बवाल है, सल्ल परेको यास टाइपको बाटो छ यहाँ, पुरा यास टाइपको घुमेको होइन। हेर्नु न गाडी पनि कस्तो मजा देखेको है, सलललल होइन, ओह्रालो छ ट्याक्क यस्तो छ। अनि हावा ला होला, हावाले गर्दाखेरि आवाज अलिक किरकिर आइरह होला होइन। यस्तो छ है त। अब त्यहाँ माथि चाहिँ घाम देख्न सक्नुहुन्छ होइन, अझै त्यो कुहिरोले नछेकेको भए घाम बबाल देखिन्थ्यो यहाँ त नि होइन। यस्तो छ है त ट्याक्क। यो चाहिँ हाम्रो जग्गा के अरे यो हाम्रो केवरेभन्दा माथिपट्टिको भ्यू पोइन्ट है त, भ्यू पोइन्ट होइन। तलपट्टि केवरे देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ टक्क हाम्रो चाहिँ लाइक सिन्धुलीको बाटो जस्तो सर हेर्नु त, घुमाएर घुमाएर यास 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 परेर यस्तो छ है त। यो चाहिँ पुरा बबाल देखेको छ। अनि यो कुहिरो नलागेको अझै बबाल देखिन्थ्यो, तर कुहिरोले गर्दाखेरि खासै राम्रो देखेको छैन। भर्खर पानी परेर बसेको नि त, त्यही भएर चाहिँ यस्तो छ है त। तर बबाल छ जे भयो नि है। हेर्नु त सरर बाटो तल होइन, अनि यहाँ चाहिँ पुरा बारीहरू होइन, अनि यतापट्टि यस्तो छ है त सरर। यो चाहिँ भ्यू पोइन्ट है त। माथिपट्टि चाहिँ टक्क होइन, घामलाई हल्का बादलले छेकिरहेको छ होइन, त बिचबाट घाम निस्किन खोजिरहेको छ होइन। यस्तो छ है त साथीहरू। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लागिरहेको छ एउटा कमेन्ट चाहिँ गर्नु होला, अनि लाइक पनि गर्नु होला मनपर्छ भने। तलपट्टि हेर्नु त गाडी सरल हिँडिरहेको छ, देखेन अहिले चाहिँ ठ्याक्क छेकिहाल्यो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ एउटा कमेन्ट चाहिँ गर्नु होला, अनि मनपर्छ भने लाइक पनि गरिदिनु होला भन्न चाहेँ। त्यही हो, यस्तो छ है त साथीहरू। हेर्नु त सरल ट्याक्क है। यो चाहिँ 360 भ्यू है त। यता हाम्रो सुन्दर सर अलवेज अलवेज रक होइन। यहाँ माथिपट्टि चाहिँ हाम्रो केवरेको पुलिस चौकी होइन, त्यहाँ माथि चाहिँ केवरेको पुलिस चौकी। ओहो साथीहरू, यहाँ त हेर्नु त यस्तो सिसा फुटालेर छोड्नु भयो रहेछ होइन। अब साथीहरूले होइन, मैले चाहिँ जहाँ पनि जान्छु यस्तो ठाउँमा चाहिँ जहाँ पनि ओके, जहाँ पनि यसरी जथाभावी चाहिँ यो बियरहरू खाने अनि यो बियरको बोतलहरू फुटाल्ने गरेको चाहिँ देखेको छु। यस्तो कामहरू चाहिँ नगरेको भए राम्रो हुन्थ्यो होइन। अनि यसले गर्दा चाहिँ हामी आफूलाई नै चोटहरू लाग्न सक्छ नि त। सो यस्तो कामहरू चाहिँ नगरेको भए चाहिँ राम्रो हुन्थ्यो, तर साथीहरूले चाहिँ अब जोसमा होस् घुमाइहाल्नुहुन्छ। सो अब सकेसम्म चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। यस्तो तपाईँहरू जस्तो बुझ्ने जान्नेले चाहिँ यस्तो गरेको अलि सुहाउँदैन नि त। सो यस्तो चाहिँ नगर्नु होला भन्न चाहेँ। फेरि बढी सम्झाउनुहुन्छ भन्नु होला, सम्झाउनुहुन्छ बुझाउनुहुन्छ भन्नु होला, त्यस्तो पनि होइन होइन, जस्ट है त। ल यस्तो छ है त साथीहरू, भ्यू चाहिँ सर है। कस्तो लाग्यो आजको भ्यू होइन, आजको भ्लग कस्तो लाग्यो एउटा कमेन्ट भने अवश्य नै गर्नुहोला भन्न चाहेँ है त। अनि मनपर्छ भने मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले पनि झ्याप झ्याप लाएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ हरेक 100 सब्सक्राइबरमा केही विशेष टाइपको भ्लग दिने र अनि 1000 सब्सक्राइबरमा चाहिँ मैले केही डोनेटहरू गर्ने मेरो उद्देश्य छ। सो मलाई 1000 सब्सक्राइबर पुऱ्याउनको लागि चाहिँ सहयोग गर्नु पऱ्यो, त्यसको लागि तपाईँहरूले झ्याप झ्याप सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है त। यस्तो छ है त साथीहरू। ल ल है साथीहरू, अब चाहिँ तपाईँहरूसँग छुट्टिन पर्ला होइन। अब खास मेरो आज भ्लगिङ गर्ने उद्देश्य चाहिँ थिएन, तर अब बाहिर आइसकेपछि यसो भिडियो बनाएर हालिदिउँ भनेर चाहिँ बनाएको, छोटो होइन, छोटो मिठो बनाएको छु। अनि खासमा चाहिँ आज हाम्रो यहाँ आउनुको मेन उद्देश्य चाहिँ हाम्रो त्यो बाइकको पर्फर्मेन्स चेक गर्नु थियो। सो बाइक पनि हामीलाई पर्सनल्ली मन परिसकेको छ होइन, अब त्यसको सबै कुराहरू मन परिसकेको छ। अनि आज चाहिँ यहाँ पनि भ्यू चाहिँ बबालै राम्रो देखिन्थ्यो, तर आज चाहिँ भर्खरै पानी परेर बसेको भएर चाहिँ आज चाहिँ खासै राम्रो देख्न सकिएन, यो हुस्सु लाए जस्तो भएर कुहिरोको कारणले। सो अब चाहिँ अरू कुनै दिन फेरि यस्तो अवसर मिलेछ भने पुनः एकचोटि यो ठाउँमा आएर चाहिँ तपाईँहरूलाई यहाँ पनि मिठो भ्यू चाहिँ देखाउने छु भन्दै अब चाहिँ अर्को भ्लगमा भेटौँला होइन। अनि आफ्नो अनि आफ्नो परिवारको पनि ख्याल गर्नु होला। अनि मेरो अरू भ्लगहरू हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेर्नु होला पनि भन्न चाहेँ। भन्दै तपाईँहरूसँग आज चाहिँ छुट्टिन चाहन्छु। जाँदा जाँदै पुनः मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। धन्यवाद।